सचिवजी हुनुहुन्छ, हाम्रो महानिर्देशकजीहरू हुनुहुन्छ। जस्तै देशभरि जुन प्रकारले अब हामीले प्रदेश ह्यान्डओभर गरिसकेका छौँ, तर पनि सरकारको स्वीकृति लिएर।
जाम र त्यसपछि दुर्घटना निम्त्याउने काम पनि गरिरहेछ भने लामो सिस्टम छैन। त्यसकारण रिफ्रेस सेन्टरहरू बीच बीच सेन्टरमा बनाउन जरुरी छ। हित छ भनौँ न, कालो पट्टी अहिले बनिरहेछ, बनाइराखेको छ, सिङ्गल I भनौँ बरु थोरै बनोस् होइन, तर कम्तीमा 2 लाइनदेखि 4 लाइन होइन, यो कडा तरिकाले कानुनी रूपमा प्रयोग गर्न सकेन।
यो किसिमले गएर मात्रै पनि हुँदैन। यी समस्याहरू आजको मिटिङमा।
प्राविधिक मापदण्ड बिना हामीले सडक निर्माण गरेका छौँ। अहिले हामीले बनाएका ग्रामीण सडकहरू लगभग 53,000 प्लस सडकहरू चाहिँ त्यो बिना डिजाइन बिना एस्टिमेट बनाएका सडकहरू छन्। त्यसभन्दा अब अगाडि बढ्ने समय छैन। त्यसकारण प्राविधिक मापदण्ड बिना सडक निर्माण गर्ने कुरालाई चाहिँ एकदमै रोक्नु पर्यो। यो दण्डनीय बनाउनु पर्यो। यो अब प्रदेश सरकारले पनि लागू गर्नु पर्यो, स्थानीय सरकारले पनि यसलाई लागू गर्नु पर्यो। डिजाइन एस्टिमेट नगरिकन सडक निर्माण गर्ने कुरालाई बिल्कुल हामीले अगाडि बढ्नै दिनु भने यसलाई रोक्नु पर्यो, यो दण्डनीय बनाउनु पर्छ। त्यसै गरी चाहिँ कमजोर सडक पूर्वाधार र रोड सेफ्टी अडिट हामीले गर्ने गरिएको छैन। रोड सेफ्टी अडिट गर्नु पर्यो र त्यो मापदण्ड अनुसार चाहिँ सडकहरू पूर्वाधारहरू बनाउनु पर्यो र त्यसो बनेको छ कि छैन भन्ने त्यो अडिट गर्नु पर्यो, त्यो पनि भएको छैन।
जता पायो त्यतै जुन डाँडोमा पनि डोजरले बाटो काटेको छ, प्रत्येक दिन दुर्घटना भएको छ। हाम्रो अत्तरियादेखि माथि डोटी, बैतडी, डडेलधुरा हुँदै बझाङ, दार्चुलाका सडकहरूमा सधैँ बढीभन्दा बढी दुर्घटना हुन्छन्। त्यहाँ अहिले त हुन त स्थानीय तह छ, प्रदेश छ, राज्य पुगेन भन्दाखेरि सबै स्थानीय तह र प्रदेश बनिसकेको छ। केन्द्रीय सरकारको पनि अझ त्यहाँसम्म ध्यान जानु पर्यो, अनुगमन हुन पर्यो। अबको विदेश भ्रमण, विदेशको अनुगमन र विदेशबाट लिने ज्ञान चाहिँ अब हाम्रो दुर्गमको पहाडी जिल्लाहरूमा जनताले कसरी यात्रा गरिरहेको छन्, यी कुराको अनुगमन हुन जरुर देख्छु मैले।
हामीले अहिले के छ भने कुरा त कति हो कति हेर्नुहोस्, हाम्रो मान्य मन्त्रीज्यूले कति राम्रो कुरा भन्नुभयो, सिन्डिकेट तोडियो। मेरो आँखा त देखेको छैन सिन्डिकेट तोडियो, मेरो आँखा त देख्दै देखेको छैन, कहाँ तोडियो के थाहा छैन। भन्नु कति सजिलो छ, गर्न अलि अप्ठ्यारो छ। यसलाई अलि हामीले व्यवहारिकमा हेरौँ। अब हामीले एउटातिर प्रश्न तेर्साएर अर्कोतिर होइन, कसरी समस्याको समाधान गर्न सकिन्छ भन्ने बाटो सबै मिलेर देश बनाउनुपर्छ। अब यसरी नै गर्ने भने उसले उसलाई गाली गर्यो, उसले यो समस्या समाधानमा देख्दै देख्दैन। अब व्यवहारिक रूपमा तर्कले अलिक छलफल गरेर अलिक यसमा जवाबदेही त हुनु पऱ्यो, अलिक सिन्सियर हुनु पऱ्यो, अलिक भावनात्मक सोच्नु पऱ्यो क्या। हामीले देश बनाउने कुरोमा हाम्रो एजेन्डा देश बनाउने कुरो हो नि त। यो कुरोमा हामी जान सकेनौँ भने मलाई लाग्छ अनि फेरि गाडी चाहिँ अरू अरू दुर्घटना हुन्छ।
त्यहाँ चाहिँ सोझ्याइने होइन। त्यसो भएको हुनाले त्यो बजेट कार्यान्वयन गर्ने कुरा होइन।
धेरै ठाउँमा चाहिँ के भन्दा अनुगमनको कमी छ प्राविधिकज्यूहरूको, र त्यसलाई कडा कम वास्ता गर्नाले धेरै दुर्घटनाहरू निम्तिएका छन् काठमाडौँमै पनि।
अहिले मर्नेहरूको सङ्ख्या मलाई लाग्छ प्रति वर्ष 2000 पुगेको होला अहिलेको डाटामा। मलाई
सिस्टम छैन। त्यसकारण रिफ्रेस सेन्टरहरू बीच बीच सेन्टरमा बनाउन जरुरी छ। हित छ भनौँ न, कालो पट्टी अहिले बनिरहेछ, बनाइराखेको छ, सिङ्गल I भनौँ बरु थोरै बनोस् होइन, तर कम्तीमा 2 लाइनदेखि 4 लाइन होइन, यो कडा तरिकाले कानुनी रूपमा प्रयोग गर्न सकेन।
दसैँपछि सम्पूर्ण देशभरि सडक भन्छु। अघि मान्यज्यूहरूले पनि
मन्त्रीजी, मान्य मन्त्रीजी पनि बोल्नुहोला, सचिवज्यूहरू बोल्नुहोला, उहाँहरूले के के गर्ने योजना छ र त्यो मिट गर्ने टाइम सुद्धा भन्नुभयो भने हामीले।
सडक निर्माणको सन्दर्भमै बढ्ता ध्यान दिनुपर्दछ भन्ने, त्यसमा चाहिँ अहिले जताततै सडक निर्माण हुनु र त्यसमा पनि मैले भन्ने गरेको छु कि डोजर चालक आफै इन्जिनियर हुनु, त्यो एउटा विडम्बनापूर्ण परिस्थिति छ। जता डोजर चालकलाई सजिलो हुन्छ त्यता त्यता गाउँमा चाहिँ सडक निर्माण हुँदै जाने र चाहिँ सुरक्षाको दृष्टिकोणले त्यो सडक या कुन यातायात कुन का साधन प्रयोग गर्नु उपयुक्त हुन्छ त्यसबारेमा पनि उचित ध्यान नदिकन सडक सञ्चालनको अनुमति दिनुका कारण पनि दुर्घटनाहरू बढिरहेका छन्।
यो ट्याक्सीवाला पनि मिटरमा हिँड्नै चाहँदैन, यो अनिवार्य सिस्टम लागू गर्नुपर्छ। यदि कसैले पैसाको बार्गेनिङ गरेर हिँड्न चाहन्छ भने पनि त्यस्ता गर्नेलाई तुरुन्तै के भन्दाखेरि अब यदि त्यस्तो पैसामा बार्गेनिङ गरेर पनि गएछ भने यदि मिटर लगाएको छैन भने त्यो ट्याक्सीलाई तुरुन्तै कारवाही हुनुपर्छ भन्ने मेरो मान्यता हो।
सडकहरूको स्तरहीनताले पनि धेरै कुरा दुर्घटना घटेका छन् भन्ने कुरामा चाहिँ हामी एकचोटि गम्भीर रूपले भोट लिनुपर्छ भन्ने नै लाग्छ।
यो रोड सुधार भनेर जुन ट्याक्स उठाइन्छ, मैले सुनेअनुसार 30औं अरब त्यो त्यहाँ पैसा छ।